ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा मायाजीत, प्रकृतिजीत, जगतजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 27 गते शनिबार, तदनुसार 10 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, ज्ञानका बुँदाहरू स्मृतिमा राख्यौ भने खुसी हुनेछ। तिमी अहिले स्वर्गको द्वारमा उभिएका छौ। बाबाले मुक्ति, जीवन मुक्तिको बाटो देखाइरहनु भएको छ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, आफ्नो रजिस्टरलाई ठिक राख्नको लागि कुन चाहिँ ध्यान अवश्य राख्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, ध्यान रहोस् मनसा वाचा कर्मणा, कसैलाई दुःख दिइन। आफ्नो स्वभाव एक कदम उत्तम मिठो होस्। मायाले नाक कान समातेर यस्तो कुनै कर्म नगराओस् जसबाट कसैलाई दुःख मिलोस्। यदि दुःख दियौ भने धेरै पश्चाताप गर्नुपर्नेछ, रजिस्टर बिग्रिन्छ। गीत नयनहीनको राह दिखा प्रभु, नयनहीनको राह दिखा प्रभु, पग पग ठोकर खाऊं मैं, नयनहीन को राह दिखा प्रभु। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आफ्नो तकदिर उच्च बनाउनको लागि जति हुन सक्छ अशरीरी बन्ने अभ्यास गर्नु छ। शरीरको भान बिल्कुलै भुल्नु छ। कसैको पनि नाम रूप याद नआओस्, यो मेहनत गर्नु छ। नम्बर 2, आफ्नो चालचलनको चार्ट राख्नु छ। कहिल्यै पनि आसुरी चालचलन हुनु छैन। मनको सच्चाइद्वारा नष्ट मोह बनेर विश्वलाई स्वर्ग बनाउने सेवामा लाग्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मायाको रोयल रूपको बन्धनहरूबाट मुक्त विश्वजित जगतजित भव। विश्लेषण बाबा भन्नुहुन्छ, मेरो पुरुषार्थ, मेरो आविष्कार, मेरो सेवा, मेरो टचिङ, मेरा गुण राम्रा छन्। मेरो निर्णय शक्ति धेरै राम्रो छ। यो मेरो पन नै रोयल मायाको रूप हो। मायाले यस्तो जादु मन्त्र गरिदिन्छ जसले तेरोलाई पनि मेरो बनाइदिन्छ। त्यसैले अब यस्ता अनेक बन्धनहरूबाट मुक्त बनेर एक बाबाको सम्बन्धमा आयो भने मायाजीत बन्नेछौ। मायाजीत नै प्रकृतिजीत, विश्वजित वा जगतजीत बन्छन्। उनीहरूले नै एक सेकेन्डको अशरीरी भवको निर्देशनलाई सहजै र स्वतः कार्यमा लगाउन सक्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, विश्व परिवर्तक उही हो जसले कसैको नेगेटिभलाई पोजिटिभमा परिवर्तन गरिदिन्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म मायाजीत, प्रकृतिजीत, जगतजीत आत्मा हुँ। म मायाजीत, प्रकृतिजीत, जगतजीत आत्मा हुँ। ओम शान्ति।